कति अध्ययन गरोस् ज्ञान हुँदैन। एउटा व्यक्ति रहेछ के हेर्नु, उसले के सोचेछ भने नपढिकन मलाई ज्ञान आओस् भन्ने सोचेछ। कुनै शास्त्र पढ्दै नपढिकन सारा सारा विद्या हासिल हुन पाएदेखि कति आनन्द हुन्थ्यो। अब यो गर्नको लागि के गर्ने त भन्दा देवताको शरणमा जानु पर्यो। अब म इन्द्रको तपस्या गर्छु अनि इन्द्र खुसी भएर सारा सारा विद्या दिन्छन्, कुनै प्रकारको पुस्तक पढ्नु परेन, धर्मशास्त्र हेर्नु पनि परेन भनेर उसले विचार गर्यो। अनि गङ्गाजीको तटमा गएर तपस्या गर्न थालेछ। गङ्गाजीको तटमा गएर तपस्या गर्न थाल्यो। अनि इन्द्रले के विचार गर्यो भने ओहो, यिनले ठुलो गल्ती गरे, यसरी बिना नपढिकन त कसलाई ज्ञान हुन्छ, बिना पुस्तकको अध्ययन कसले थाहा पाउँछ, यो पूर्वीय दर्शन के हो, पाश्चात्य दर्शन के हो, विविध प्रकारका दर्शनहरू के के छन्, यो त बुझ्नको लागि अध्ययन अनिवार्य हुनुपर्छ। यसरी तपस्या गरेर विद्या हासिल हुने भएको भए सबै ज्ञानी बन्ने थिए, तर त्यो सम्भव छैन, यिनलाई सम्झाउनु पर्यो भनेर गए इन्द्र। हेर्नु, भेष बदलेर गए। इन्द्रले गएर ती तपस्या गरेका व्यक्तिलाई सम्झाउँछन्, हे बाबु के गरेको यस्तो, कसैले नपढिकन पनि ज्ञान हुन्छ र? ज्ञान हासिल गर्नको लागि त अध्ययन हुनु पर्यो, मनन हुनु पर्यो, चिन्तन हुनु पर्यो, तब मात्र नै ज्ञान हासिल हुन्छ। तिमीले नपढिकन जुन विद्या हासिल गर्ने सोच लिएका छौ यो कदापि सम्भव छैन भन्दा उसले मान्दै माने। गएर अध्ययन गर, गुरुको शरणमा पर, गुरुलाई वरण गर, अनि बल्ल तिमीलाई ज्ञान आउँछ, बिना गुरु ज्ञान सम्भव छैन भन्दा उसले मान्दै मानेन। नमानिसकेपछि इन्द्रदेव जानुभयो अनि भोलिपल्ट फेरि अर्को रूप धारण गरेर आउनुभएछ। गङ्गाजीको तटमा ऊ तपस्या गरेको छ, उसैको अगाडि आएर त्यो गङ्गाजीको बालुवा उठाउँदै नदीमा फाल्दै गर्नुहुन्छ। है, बालुवा उठाएर फालेछ। अनि त्यो तपस्या गर्ने वालाले के विचार गर्यो, ओहो कस्तो मूर्ख रहेछ, किन यसको के भएछ, यसलाई एकचोटि बुझ्नु पर्यो, किन यसरी बालुवा फालेछ भनेर गएर सोधेछ उसले, हे ब्राह्मणदेव के गरेको यो, तिमीले किन बालुवा फालिरहेका छौ? अरू के गर्या होइन, मैले यो बालुवाबाट यो नदीलाई थुनेर पुल बनाउन खोजेको भनेछ। पुल बनाएर पारी जानको लागि यो बालुवा फ्याँक्दैछु। अनि कहीँ नदीमा बालुवा फ्याँकेर पुल बन्छ? एक एक अञ्चलले बालुवा फ्याल्दैमा त्यो नदी कहिले पनि थुनिएर पुल बन्नेवाला छैन। हेर, यस्तो मूर्ख काम नगर भनेर त्यो तपस्वीले सिकाइदियो। अनि त्यही समयमा त्यो ब्राह्मणले के भनिदियो भने जसरी यो बालुवाले पुल बन्दैन त्यस्तै प्रकारले तिमीले तपस्या गरेर नपढिकन ज्ञान हासिल हुँदैन। बल्ल उसलाई ज्ञान आयो अरे। त्यही समयमा उसले तद प्रकारका ब्राह्मणलाई गुरुको रूपमा वर्ण गर्यो अनि विविध प्रकारका धर्मशास्त्रको चिन्तन गर्न थाल्यो। तब मात्र उसलाई ज्ञान आयो। त्यस्तै प्रकारले हजुर हामीलाई पनि ज्ञान प्राप्त गर्नको लागि सात्विक मार्गमा लाग्नको लागि, गन्तव्यलाई चुन्नको लागि हामीले के गर्नुपर्छ भने गुरुको शरणमा जानुपर्छ अनि शास्त्रको चिन्तन गर्नुपर्छ। बिना गुरु कहीँ कतै पनि ज्ञान हासिल हुन सक्दैन। एवं प्रकारले कदाचित सुखमासीनं वैकुण्ठे श्रीहरिं गुरुम। यहाँ पनि के भयो त भन्दा सुतनाम गरेका पौराणिक गुरुलाई शौनकादि गणहरूले गुरु बनाए। गुरु बनाए, विविध प्रकारका चिन्तनहरू गर्न थाले, विविध प्रकारका दर्शनहरूको बारेमा खोजी गरे। ईश्वर के हो, कृष्ण तत्व भनेको के हो, शिव तत्व भनेको के हो, हामीले चिन्तन गर्नुपर्छ। हेर्नु, नबुझिकन हुँदैन कि बुझ्न पर्छ। शिव किन शमशान घाटमा हिँड्छ? हामीले अलिकति बुझ्ने प्रयत्न गर्दैनौँ अनि हामीलाई वितृष्णा आउँछ नि, ओहो त्यो शिवलाई त मान्न हुँदैन। हेर्नु, कतिपय त्यस्ता व्यक्ति पनि छन् समाजमा। यज्ञ गर्यो भने उनलाई भाग नदिने, अनुष्ठान गर्यो भने उसको नाम नजप्ने, यस्तो समाज पनि त छ नि है। तर उनीहरूलाई कति पनि थाहा छैन कि शिव तत्व भनेको के हो। यो सबै जगत शिव होइन, शिवमय होइन। शिवको एकार जब झिक्दिसकेपछि सबै सब बन्ने न हो, सबै सब बन्ने हो। सब कहाँ जान्छ? शमशान घाटमै जान्छ। अनि भगवान शिव शमशान घाटमा नबसेर कहाँ बस्ने त? यो जगत के हो? शमशान घाटै त हो।
यो जगत नाश हुनेवाला होइन। भोलि गएर यो प्रलयमा विलीन बन्छ, यहाँ जलले परिपूर्णित बनिदिन्छ। अनि यो शमशान घाटमा शमशान घाटका मालिकले राजनगरी कसले गर्ने त? उसले बुझ्दैन, चिन्तन गर्दैन, अनि विविध प्रकारका चिन्तनहरूले उसले वितृष्णा पैदा गर्दै गर्दै अगाडि बढ्छ। अब त्यसरी हुँदैन हे प्राणी, तिमीले चिन्तन गर, मनन गर, निधिध्यासन गर, अनि आफ्नो जीवनमा उतार्ने प्रयत्न पनि तिमीले गर। हाम्रो बानी के भयो? सुन्ने छोडिदिने, आफ्नो जीवनमा नउतार्ने, अलिकति प्रयोगमा ल्याइदिए पो परिवर्तन हुन्छ है। प्रयोगमा ल्याउन सक्दैनौँ। आज यहाँ मात्रै भएन, हिजो पल्लो घरमा, अस्ति पल्लो घरमा अनेकौं प्रकारका पुराण भए, खोइ त आजसम्म कसले परिवर्तन गरे त नि जीवनमा है। त्यही भएर शास्त्रले यो सिकाउँदैन, हे प्राणी तिमी परिवर्तन हुनै पर्छ, अलिकति आध्यात्मिक मार्गमा तिमी लाग्नै पर्छ। बिना आध्यात्मिकता तिम्रो जीवन सरल बन्दैन, तिम्रो भविष्य उजागर बन्दैन, तिम्रो वर्तमान सहज बन्न सक्दैन। सन्ततिलाई पनि राम्रो शिक्षा देऊ, संस्कार देऊ, विविध प्रकारका ज्ञानहरू देऊ, अतिथि आए भने सम्मान गर भनेर सिकाउनु भयो। सबैभन्दा ठुलो धन भने त्यही होइन, संस्कार त हो। भोलि गएर सन्ततिले संस्कार बिर्स्यो भने के हुन्छ? बिर्सिसक्यो अब त के बाँकी छ र? त्यही भएर पहिले नै सम्झाउनु, प्रातःकालमा दोषेलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्यम वंश दोषेण स्वदोषन्तु दरिद्रता। भोलि गएर सन्तति बिग्रियो भनेर रोएर केही अर्थ छैन। एउटा कुनामा बसेर रुनु मात्रै हो, छोरा बिग्रियो, छोरीको चरित्रहीन भएर गए, अब के गर्ने भनेर अश्रुधारा बगाउँदैमा कोही सहायता गर्न आउनेवाला छैन। त्यही भएर शास्त्रले हामीलाई सिकाउँछ, दोषेलो मातृदोषेण। हेर त्यो छोरो बिग्रुनुमा, त्यो सन्तान बिग्रुमा सबैभन्दा ठुलो दोष आमाको हुन्छ भन्छ यसै। त्यही भएर आमा सचेत बन्नुपर्छ। अध्ययन गर्न सकेन, मनन गर्न सकेन, मूर्ख भयो, ज्ञान हासिल गर्न सकेन, विविध प्रकारको टिप्पणी गर्न थाल्यो। नपश्यति नपश्यति भन्छ नि, पश्यन् नपि नपश्यति, देखेर पनि नदेखे जस्तो गर्न थाल्यो। अनि त्यस्तो अवस्थामा बल्ल पिताको दोष हुन पुग्छ। हेर्नु, अब पिताजीले राम्रो ज्ञान दिन सकेनन्, शिक्षा दिन सकेनन्, अब त्यसबाट बिग्रिएको छ भने बल्ल सन्तान बिग्रिनुको कारण र दोष पिताजीमा जान्छ। अब आत्महीन भएर गयो भने बल हुँदैन नि कसैमा, आत्महीन बलहीन हुन्छ, गर्न नसक्ने अवस्थामा सृजना हुन्छ, शक्ति नभएको अवस्थाको सन्तान पनि हुन सक्छ। अब यो अवस्थाको सन्तति अगाडि बढ्यो भने अब उनलाई पिताको दोष पनि होइन, माताको दोष पनि होइन, कार्पण्यम वंश दोषेण, यो त दिवंगत भएकाहरूको दोष हो। अब जान्नु के यो धराधामलाई छोडेर गएका जीवात्माहरू सन्तुष्ट छैनन्, उनीहरूले कुनै न कुनै प्रकारका पीडा भोगिरहेका छन्, असन्तुष्टि भोगिरहेका छन्। उनको कारणले त्यो दोष केमा आएर देखिरहेको छ? तिम्रो सन्ततिमा, हाम्रो सन्तानमा आएर देखिरहेको छ। धेरै समय भयो बोली फुट्दैन, शरीर अपाङ्ग बन्न जान्छ, विविध प्रकारका रोगहरूले ग्रसित बनाउँछ। यो लक्षण के हो त भन्दा पूर्वजहरू असन्तुष्टि हुनु। अब त्यो दोष कसलाई दिनु त भन्दा पूर्वजलाई लगेर दिनु। स्वदोषन्तो दरिद्रता, अब दरिद्र बन्यो, केही गर्न सकेन, धन हासिल गर्न पनि सकेन, यो धराधाममा रहेर प्रगति गर्न सकेन भने न पिताको दोष हुन्छ, न माताको दोष, न वंशको दोष, त्यो आफ्नै कारणले ऊ दरिद्र बन्दैछ, आफ्नै कारणले ऊ दुखी बन्दैछ। किन अन्त भाग्य त भयो भन्दैमा कर्म नगरी हुन्छ र? उद्योगिनाम पुरुष सिंह मुपैति लक्ष्मी। त्यो जंगलको ओडारभित्र रहेको सिंहले त्यही ओडारभित्र गुफाभित्र रहेर मलाई आहार पाए हुन्थ्यो। को जान्छ त्यहाँ शिकार बन्नको लागि? कोही जान्छ र शिकार बन्नको लागि सिंहको अगाडि? जाँदैन। उसलाई यदि शिकार चाहिएको छ भने, उसलाई भोजन चाहिएको छ भने ऊ आफै विचरण गर्नुपर्छ, जङ्गल घुम्नुपर्छ, अनि बल्ल उसले शिकार पाउँछ। त्यस्तै प्रकारले समाजमा राम्रो बन्नको लागि, नाम कमाउनको लागि, धन कमाउनको लागि तिमी पनि त विचरण गर्नु पर्यो।
तिमीले पनि त उद्योग गर्नु पर्यो, संघर्ष गर्नु पर्यो, तब मात्र न तिमीले आत्मशान्ति पाउँछौ, तब मात्र न तिमीले जगतमा नाम कमाउँछौ। अब भाग्य भयो भन्दैमा, समयले साथ दियो भन्दैमा, अनि जन्म जन्मान्तरको सञ्चित गुण तिमीलाई आयो भन्दैमा तिमीले उद्योग गरेनौ, तिमीले कर्म गरेनौ, अनि तिमीले राम्रो मार्गमा शरीरलाई लगानी गरेनौ भने त्यो केही हात आउनेवाला छैन। अब यसबाट चिन्तन गर्दै शरीरलाई राम्रो ठाउँमा लगानी गर्दै व्यवहार आफ्नो ठाउँमा हुन्छ, व्यवहारलाई चटक्कै छोड्नु पनि भन्दैन। है, व्यवहार छोडे त के गर्ने, फेरि खानु पर्यो। व्यवहार छोडेर मिल्छ र? व्यवहार छोड्यो भने पवित्र परिवारलाई पाल्नु पर्यो, समाजलाई हेर्नु पर्यो, विविध प्रकारका कर्महरू गर्नुपर्छ। अब व्यवहारलाई चटक्कै छोडेर जङ्गल पसौ वा देवघाट जाऊ, यो शास्त्रले भन्दैन। शास्त्रले के भन्छ, व्यवहारलाई पनि साथमा राख, तर व्यवहारको नाममा ईश्वरलाई नबिर्स भन्छ क्या। हाम्रो भावना अहिले कस्तो छ भने हामीलाई दुःख आयो भने दैवलाई दोष, हैन, रोग आयो भने दैवलाई दोष हो नि, ओहो कस्तो कर्म गरिछु पूर्व जन्ममा, यो दैवले किन यस्तो हेऱ्यो भन्ने। अनि जब त्यो बिमार निको हुन्छ नि, अथवा गरिबी भएर आक्रान्त बनेको छ, मागेर हिँड्नुपर्ने अवस्था आएको छ, अब उसलाई समय मिल्यो, राम्रो बन्यो, अब माग्नुपर्ने अवस्था रहेन, वैभवशाली बन्दै गयो, अब उसले त्यति बेलामा ईश्वरलाई सम्झिँदैन। हेर्नु, त्यो माग्न जाने बेला त सम्झिन्छ ईश्वरले किन यस्तो बनाइदियो। अब त्यो विपत्ति टरेपछि ईश्वर उसलाई चाहिँदैन। जब विपत्ति आउँछ ईश्वर चाहियो है, अनि विपत्तिको नाश भइसकेपछि ईश्वर उसलाई खोजे हुँदैन। त्यही भएर शास्त्रले यो भन्दैन, हे प्राणी विपत्ति टरिसकेपछि पनि तिमी ईश्वरको चिन्तन हुनु पर्यो, अनि बल्ल तिम्रो व्यवहार राम्रो बन्छ। नभए त उही व्यापारीको जस्तै हो। व्यापारीले के गर्छ अरे, धूप बाल्छ, आरती गर्छ है, आफ्नो पसलमा पुग्न साथ, अनि भर्खरै बालेको बत्ती निम्न पाउँदैन, आएको ग्राहकलाई ठगिहाल्छ उसैको अगाडि। भर्खरै तमेव माता च पिता तमेव भनेर धुप बाल्या छ, अनि त्यही धुप घुमाउँदा घुमाउँदै ग्राहक आइपुग्छ, उसलाई ठगिहाल्छ। हेर्नु, उही ईश्वरको अगाडि ठगिदिइहाल्छ है। व्यापारीको गति यस्तो हुन्छ। अब भन्न खोजेको यस्तो व्यवहार, यस्तो कर्मले जीवात्मालाई शान्ति दिँदैन। हेर्नु, व्यवहार तिमीले चलाउनु पर्छ, जगत पनि हेर्नुपर्छ, परिवारलाई पनि पाल्नुपर्छ, तर यी सबै कर्म गर्दा गर्दै यस्तै व्यापारीको जस्तो सोच तिमीले लियौ भने तिम्रो मनले शान्ति पाउँदैन, अब त्यसले शान्ति दिँदैन। अब कर्म सात्विक गर, अन्तस्करणलाई शुद्ध बनाएर कर्म गर, जीवन पनि राम्रो बन्छ, सफल बन्छ, मृत्यु पश्चात पनि राम्रो गति पाउला, उत्तम लोक पाउला। यसले बताए अनुसार रौरव, महारौरव, शालमली आदि गरिएका विविध प्रकारका नरकहरूको यात्रा न।